अदालतबाट सफाई पाएपछि क्रिकेटर सन्दीप लामिछानेको निलम्बन फुकुवा, खुल्यो टी20 विश्वकप खेल्ने बाटो। देशलाई जहाँ पुर्याएको थिएँ अब झन माथि पुर्याउँछु भन्दै सफाई पाएपछि सन्दीप लामिछानेको भनाई। सफाई पाएपछि सन्दीपका समर्थकले मनाए खुसियाली, घन्कियो पञ्चे बाजा। सन्दीपले सफाई पाएपछि ओमनका खेलाडीले भने कठिन समय कहिल्यै टिक्दैन, नेपाली राष्ट्रका लागि शुभ दिन। गौशाला 26को डिग्निटीको पनि सम्मान हुनुपर्छ भन्दै सन्दीपका वकिलको प्रतिक्रिया। प्रचण्ड ओली र रवि लामिछाने बीच भेटवार्ता। भेटपछि रवि लामिछानेले भने मैले पहिला बोल्न पाउनुपर्छ, काङ्ग्रेसलाई चित्त नबुझे छलफल गर्न सकिन्छ। रवि लामिछानेलाई तथानाम गाली गरेका डाक्टर निकोलस भुसालले भेटेरै मागे माफी। काङ्ग्रेसलाई बोल्न दिइँदैन, अब पहिले रवि लामिछानेले बोल्न पाउनुपर्छ, होइन भने हामी बोल्छौँ भन्दै केपी शर्मा ओलीको आक्रोश। गिरिबन्धु टी स्टेटबारे केपी शर्मा ओली, काङ्ग्रेसले कमिसन खाएर 70 बिघा बेचेको आरोप। केपी शर्मा ओलीको चेतावनीपछि प्रधानमन्त्रीसँग गगन थापा र कृष्ण सिटौलाको सघन भेटवार्ता। निर्वाचन आयोगको निर्णय यथास्थितिमा राख्नु भन्दै उपेन्द्र यादवको रिटमा सर्वोच्चको आदेश। नीति तथा कार्यक्रम कार्यान्वयन हुने गरी बजेट आउँछ भन्दै अर्थमन्त्री वर्षमान पुनको जिकिर। गृहमन्त्री विरुद्ध सदनसँगै सडकमा निस्कियो काङ्ग्रेस। काठमाडौँमा तरुण दलको प्रदर्शन। भागबण्डा मिलाउन बागमतीमा पुनः फुटाइयो मन्त्रालय। काङ्ग्रेसद्वारा अपाङ्गत भएका व्यक्तिहरूको प्रदर्शनमा भएको प्रहरी दमनको भत्सर्ना। अनसनको पाँचौं दिनमा गोविन्द केसीको स्वास्थ्य अवस्था गम्भीर, उपचारको लागि टिचिङ अस्पताल लगियो। तनहुको ब्यासमा एक महिनाभित्र पुनः मतगणना, काङ्ग्रेसमा आशंका, दीपकराज जोशी भने उत्साहित। स्लोभाकियाका प्रधानमन्त्रीमाथि गोली प्रहार, अवस्था गम्भीर। इन्धनको मूल्य घट्यो, पेट्रोलमा 7 र डिजेल मट्टीतेलमा 5 रुपैयाँ। गुठीको जग्गामा नक्कली मोही खडा गरेर घुस लिने समूह दोषी ठहर। कश्मीरमा बन्धक बनाएका 36 नेपालीको उद्धार, 2 जना पक्राउ। पाल्पामा जीप दुर्घटना हुँदा 14 जना घाइते। र मकालु आरोहण गर्ने क्रममा फ्रान्सेली नागरिकको मृत्यु। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल जेठ महिनाको 3 गते बिहिबार, इस्वी सम्वत 2024 मे 16 तारिक। आज वैशाख शुक्ल अष्टमी, सीता जयन्ती, गोरखकाली पूजा पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ क्रिकेटर सन्दीप लामिछानेले सफाई पाएकै प्रसङ्गबाट। बलात्कार मुद्दामा सफाई पाएसँगै नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेमाथि लगाएको निलम्बन फुकुवा गरेको छ। क्यानले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै सन्दीपमाथि भएको निलम्बन फुकुवा भएको जनाएको छ। यो सँगै सन्दीपले टी20 विश्वकप खेल्ने बाटो खुलेको छ। सम्मानित उच्च अदालत पाटनले बुधबारको फैसला बमोजिम नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दामा निर्दोष रहेको भनी फैसला आएको हुँदा सन्दीप लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट खेल गतिविधिबाट निलम्बन फुकुवा गरेको जानकारी गराउँदछौँ, विज्ञप्तिमा भनिएको छ। गत पुस 13 गते जिल्ला अदालत काठमाडौँबाट बलात्कार मुद्दामा दोषी ठहर भएपछि क्यानले सन्दीपलाई निलम्बन गरेको थियो। हिजो उच्च अदालतले सफाई दिएसँगै क्यानले सन्दीपमाथिको निलम्बन फुकुवा गरेको हो। लामिछानेलाई बुधबार उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको हो। क्रिकेटर सन्दीप लामिछानेले अब देशलाई अझै माथि पुर्याउने बताएका छन्। बुधबार उच्च अदालत पाटनबाट सफाई पाएपछि छोटो प्रतिक्रिया दिँदै उनले आफूले पहिलो दिनदेखि नै निर्दोष रहेको बताउँदै आएको बताए। एक वर्षभन्दा धेरै भयो, पहिलो दिनदेखि नै मैले आफू निर्दोष छु भनेर भनिरहेको थिएँ। धेरै नै तरिकाले मलाई नभएको अपराधको दोषी खडा गरिएको थियो। अन्तत हामी यहाँसम्म आइसकेका छौँ। मैले पहिले पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेकै हो। आज पनि उच्च अदालतको फैसलाको सम्मान गरेर अगाडि बढ्नेछु। जतिले पनि मलाई साथ दिनुभएको थियो आभारी छु। आगामी दिन नेपाललाई जहाँ पुर्याएको थिएँ त्यसभन्दा माथि पुर्याउनेछु, उनले भने। उच्च अदालतका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले जिल्ला अदालतको फैसलालाई बदर गरेर सन्दीपलाई सफाई दिएको हो। नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले सफाई पाएपछि ओमानका खेलाडी आकिब इलियासले कठिन समय कहिल्यै नटिक्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा सन्दीपसँगको फोटो राख्दै कठिन समय कहिल्यै नटिक्ने बताए। कठिन समय कहिल्यै टिक्दैन, तर मानिसहरू तपाईँ र नेपाली राष्ट्रको लागि शुभ दिन, आगामी अध्यायहरूको लागि शुभकामना उनले लेखेका छन्। सन्दीपले बुधबार बलात्कार मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएका हुन्।
सन्दीप लामिछानेका वकिल सरोज घिमिरेले गौशाला 26को डिग्रीको सम्मान हुनुपर्ने बताएका छन्। उच्च अदालत पाटनले लामिछानेलाई सफाई दिएपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै वकिल घिमिरेले सन्दीपको आत्मसम्मान र न्यायका निम्ति आफूहरू लागेको बताए। अहिले न्याय मिलेको तर गौशाला 26को स्वाभिमानको पनि रक्षा हुनुपर्ने बताए। सबैको आत्मसम्मानको सम्मान गर्नुपर्छ, जसले जाहेरी दिनुभएको थियो उहाँको डिग्रीको सम्मान गर्छौँ। यहाँहरूले पनि उहाँलाई कुनै किसिमको हानि र नोक्सानी नगर्नुहोला, नलेख्नुहोला। उनले सञ्चारकर्मीहरूलाई भने मात्रै के भने सन्दीपले न्याय पाएको छ। हामीलाई सुरुदेखि नै अदालतमाथि विश्वास थियो, उसले न्याय पाउनुपर्छ भनेर हामी लागेका थियौँ। आफूहरूले जिल्ला अदालतको फैसलाको पुनर्वचनका लागि उच्च अदालतमा गएपछि अदालतले यस्तो फैसला गरेको बताए। उनले भने सम्मानित उच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ। त्यस्तै उनले विशेष कारणवश कप्तानी गुमाएका लामिछानेलाई क्यानले विवेकपूर्ण निर्णय गरेको फिर्ता दिने पनि विश्वास व्यक्त गरे। सञ्चारकर्मीले सन्दीपलाई बोल्न आग्रह गरेपछि उनले राष्ट्रिय झण्डा घाँटीमा राख्दै आफूले सुरुदेखि नै निर्दोष रहेको बताउँदै आएको प्रतिक्रिया दिए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध सदनमा कुरा उठेपछि बोल्न पाउनुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै बिहिबार आफूले बोल्न पाउने विश्वास व्यक्त गरे। उनले भने पहिला मैले बोल्न पाउनुपर्छ, त्यसपछि जवाफ नै चित्त बुझेन भने त्यसपछि विरोध गर्ने उहाँहरूको अधिकारको पुरै सम्मान गर्छौँ। बिहिबार बोल्न पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो, मैले त पहिलेदेखि नै त्यो कोसिस गरिरहेको छु। उनले लोकतन्त्रको त्यति अभ्यास गर्न काङ्ग्रेस जस्तो त्यस्तो पार्टी चुक्न नहुने तर्क गरे। उनले भने त्यहाँ भनेको कुराले चित्त बुझेन भने त्यसपछि गर्ने निर्णय आफ्नो ठाउँमा छ। आज त्यही सल्लाह भएको छ, उनले भने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरोध गरे पनि अब मान्य नहुने बताएका छन्। संसदीय दलको बैठकलाई सम्बोधन गर्दै काङ्ग्रेससँग लत्रिनुपर्ने कुनै कारण नभएको बताए। उनले भने यो काङ्ग्रेसको मात्रै सांसद हो, भोलिबाट काङ्ग्रेस मात्रै बोल्ने, अरू नबोल्ने। काङ्ग्रेसले अरूले नजानेको जस्तो नारा लगाउने चल्दैन। भोलिबाट काङ्ग्रेस संवाद गर्ने भन्दा मुख छाड्नेतिर लागेको छ। सभामुखलाई के भन्या थियो? उनले अब काङ्ग्रेसलाई पहिला बोल्न नदिने भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न नदिए आफूहरूले बोल्ने बताए। उनले सदनमा भोलिदेखि आफूहरूले बहस गर्न पाउनुपर्ने बताएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको 70 बिघा जमिन कमिसन खाएर बेचेको आरोप लगाएका छन्। संसदीय दलको बैठकलाई सम्बोधन गर्दै काङ्ग्रेसले घरिघरि उठाउने प्रयास गरिरहेको यो विषयमा 70 बिघाको कुरा पनि समेट्ने सुझाए। उनले पनि काङ्ग्रेसले एमालेको सन्दर्भमा टिप्पणी गर्दा ख्याल गरोस्, जुन गिरिबन्धु टी स्टेटको कुरा छ, नेपाली काङ्ग्रेसले एकपटक 51 बिघा र अर्को पटक 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाममा बिक्री गरेको छ। त्यही टी स्टेटपछि अदालतले नियम र ऐन बनाएर मात्रै त्यस्ता कामहरू अगाडि बढाउनु भनेपछि अदालतको आदेश बमोजिम हामीले ऐन बनाएका हौँ। उनले अदालतको आदेशपछि आफूले नियम मात्रै बनाएको जानकारी गराए। प्रधानमन्त्री प्रचण्डसँग नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र काङ्ग्रेसको राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण सिटौलाबीच भेटवार्ता भएको छ। संसदीय छानबिन समिति र संसदको गतिरोध हटाउने विषयमा उनीहरूबीच सघन छलफल भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री दाहाल निकट माओवादीका एक नेताका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिपछि काङ्ग्रेस नेताले हिजो साँझ 6 बजेतिर प्रधानमन्त्रीसँग छलफल गरेका हुन्। थापा र सिटौलाले सहकारीको रकम हिनामिनामा संलग्न रहेका गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय समिति नबनाएसम्म संसद बैठक चल्न नदिने अडान दोहोर्याएका थिए। महामन्त्री थापाले संसदीय समिति नबनाएसम्म कार्यसूचीमा प्रवेश गर्न नदिने र सत्तापक्षको धम्कीबाट काङ्ग्रेस पछि नहट्ने सन्देश प्रधानमन्त्रीलाई सुनाएका थिए। सत्तापक्षलाई दबावमा राखेर काङ्ग्रेसलाई गलाउँछ भनेर सोचेको छ भने हामी दबाव झेल्न तयार छौँ, तर सहकारी पीडितलाई न्याय नगरेसम्म, संसदीय छानबिन समिति नबनाएसम्म काङ्ग्रेस पछि हट्दैन, संसदमा कार्यसूची अगाडि बढ्दैन, महामन्त्री थापाको भनाई उद्धृत गर्दै एक काङ्ग्रेस नेताले भने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले संसदमा दादागिरी देखाएको बताएका थिए। एमाले संसदीय दलको बैठकमा उनले रवि लामिछानेले बोल्न पाउनु पर्ने बताएका थिए। उनले काङ्ग्रेसलाई चेतावनी दिँदै भनेका थिए, काङ्ग्रेसलाई अब बोल्न दिइँदैन, पहिले रवि लामिछाने बोल्न पाउनु पर्यो, होइन भने हामी बोल्छौँ। काङ्ग्रेसले आरोप लगाइरहने, बकवास बोलिरहने प्रविधि अब संसदमा नहुने उनको भनाइ थियो। उनले काङ्ग्रेसले संसदीय मर्यादा नराखेको पनि बताएका थिए। अर्थमन्त्री वर्षमान पुनले नीति कार्यक्रममा लेखिएका विषय बजेटमा समेटेर कार्यान्वयन गर्ने परिस्थिति बनाउने प्रतिबद्धता जनाएका छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको बजेट समेटिनुपर्ने विषयलाई सुझाव दिन आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री पुनले यस्तो बताएका हुन्। उनले नीति र कार्यक्रमलाई बजेटबाट समेट्न हर प्रयास लाग्ने पनि उल्लेख गरे। अर्थमन्त्री पुनले स्लोडाउनमा रहेको आर्थिक अवस्थालाई सरकारले चलायमान बनाउने र सबैको मनोबल उच्च बनाउने बजेट ल्याउने बताए।
सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध छानबिन गर्न संसदीय समितिको माग गर्दै काङ्ग्रेस सडकमा पनि निस्किएको छ। निरन्तर सदन अवरुद्ध गर्दै आइरहेको काङ्ग्रेसले भातृ संगठनलाई पनि सडकमा उतारेको छ। सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि कारबाही गरिनुपर्ने, संसदीय समिति बनाइनुपर्ने, बचतकर्ताको रकम फिर्ता गर्नुपर्ने लगायतका माग तरुण दलले राखेको छ। माइती घरमा भेला भएका तरुण कार्यकर्ताको र्याली बानेश्वरमा आएर कोण सभामा परिणत भएको थियो। हिजो बिहान नेवी संघले त्रिचन्द्र क्याम्पस अगाडि पनि प्रदर्शन गरेको थियो। राज्यको मिलोमतोमा गृहमन्त्रीलाई जोगाउन खोजेको काङ्ग्रेसका भातृ संगठनको आरोप छ। महामन्त्री गगन थापाले सदनबाट मात्रै नभए सहकारी पीडितहरूको पक्षमा काङ्ग्रेस सडकमा जान तयार रहेको यसअघि बताएका थिए। सत्तारूढ गठबन्धनको भागबण्डा मिलाउनका लागि बागमती प्रदेशमा पुनः मन्त्रालय विभाजन गरिएको छ। बागमती प्रदेशको मन्त्रीपरिषद बैठकले माओवादी केन्द्रकी नेत्री कुमारी मोक्तानको जिम्मामा रहेको सामाजिक विकास मन्त्रालय फुटाएर युवा तथा खेलकुद मन्त्रालय बनाएको छ। अब उक्त मन्त्रालयको जिम्मेवारी एकीकृत समाजवादीको तर्फबाट बिना विभागीय मन्त्री रहेकी रमा आले मगरलाई दिने भएको छ। गत चैत्र 11 गते बागमती प्रदेशको बिना विभागीय मन्त्री नियुक्ति भएकी आले मगरको लागि मन्त्रालय फुटाएसँगै अब बागमती प्रदेशमा 13वटा मन्त्रालय भएको सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री गंगानारायण श्रेष्ठले जानकारी दिए। अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्यमा गम्भीर समस्या देखिएको छ। उनलाई उपचारको लागि त्रिवी शिक्षण अस्पतालमा लगिएको उनको सचिवालयले जनाएको छ। डाक्टर केसीले 22औं सत्याग्रह सुरु गरेका छन्। हिजो अनसनको 5औं दिन हो। केसीले विभिन्न माग राखेर अनसन थालेका छन्। सोलिडारिटी फर डाक्टर गोविन्द केसी भन्ने पेजमा लेखिएको छ। 30 वैशाख 2079 को स्थानीय तहको निर्वाचन भएको 2 वर्षपछि उच्च अदालत पोखराले ब्यास नगरपालिकाको मेयर पदको पुनः मतगणना गर्न आदेश दिएपछि तनहुँमा तरङ्ग पैदा भएको छ। नेकपा एमालेको समर्थनमा स्वतन्त्र उम्मेदवारी दिएका काङ्ग्रेसका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीका छोरा दीपकराज जोशीले धाँधली भएको भन्दै मत परिणाम रद्द गरेर पुनः मतगणना गर्न माग गर्दै 12 जेठ 2079मा उच्च अदालतमा रिट दिएका थिए। मंगलबार न्यायाधीश राजन प्रसाद भट्टराई र निर्मला पौडेल भट्टराईको इजलासले मत परिणाम रद्द गर्दै एक महिनाभित्र मेयर पदको पुनः मतगणना गर्न उच्च अदालतका रजिस्ट्रारलाई आदेश दिएको छ। उक्त आदेश अनुसार अब उच्च अदालतका रजिस्ट्रारले मेयर पदको मतपेटिका झिकाएर एक महिनाभित्र उच्च अदालतमा वा पोखराकै अन्य ठाउँमा तोकेर मतगणना गर्नुपर्ने सहरजिस्ट्रार रामबहादुर थापाले जानकारी दिए। अब उच्च अदालत पोखराकै रोबहरमा मतगणना हुनेछ। स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोमाथि गोली प्रहार भएको छ। क्याबिनेट बैठकबाट बाहिरिँदै गर्दा उनीमाथि गोली प्रहार भएको हो। गोली लागेर प्रधानमन्त्री फिको घाइते भएका छन्। उनलाई घाइते अवस्थामै अस्पताल पुर्याएको बीबीसीले उल्लेख गरेको छ। स्थानीय अस्पतालमा प्राथमिक उपचारपछि उनलाई हेलिकप्टरबाट बाँसका बाइस्ट्रिका स्थित ट्रमा सेन्टरमा भर्ना गरिएको छ। गोलीबाट घाइते भएका फिकोलाई सुरक्षाकर्मीहरूले तत्काल कारमा राखेर अस्पताल लगिएको भिडियो यति बेला भाइरल बनेको छ। गोली हान्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको जनाएको छ। पेट्रोलियम पदार्थको मूल्य घटेको छ। नेपाल आयल निगमको सञ्चालक समितिको बैठकले पेट्रोलियम पदार्थको मूल्य घटाएको हो। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 7 रुपियाँ र डिजल र मट्टीतेलमा प्रति लिटर 5 रुपियाँ घटेको हो। नयाँ मूल्य सूची अनुसार काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य 171 रुपियाँ कायम भएको छ। त्यस्तै डिजल र मट्टीतेलको मूल्य 154 रुपियाँ कायम भएको छ। धनुषाको भरतपुरमा नेपाली सेनाका लागि खरिद गरिएको गुठीको जग्गामा नक्कली मही खडा गरेर घुस लिएको अभियोग लागेकाहरू भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतका न्यायाधीशहरू खुसीप्रसाद थारू, तेजनारायण सिंह राई र रामबहादुर थापाको इजलासले उनीहरूलाई दोषी ठहर गरेको हो। अदालतले शत्रुघ्न जयसवाल र गायत्री जयसवाललाई नक्कली मही खडा गर्ने बिचौलिया सुमकान्त ठाकुरलाई 63,36,667 रुपियाँ बिगो कायम गरी सजाय निर्धारणका लागि यही जेठ 13 गतिलाई पेशी तोकेको छ। त्यस्तै कार्यालय प्रमुख राजबाबु पाण्डेलाई 4,30,000 चेक मार्फत लिएर मतियार बनेको भन्दै 2,15,000 जरिवाना र 5 महिना कैद हुने फैसला भएको छ। त्यस्तै कार्यालयका सहायक प्रशासक मनोज कुमार आचार्यलाई 1 वर्ष 6 महिना कैद र 6,50,000 रुपियाँ जरिवाना हुने फैसला भएको छ। भारतको कश्मीर पुर्याएर बन्धक बनाएका 36 नेपालीको उद्धार गरिएको छ। सर्लाही, महोत्तरी र धनुषाका विभिन्न गाउँबाट मजदुरीका लागि कश्मीर पुगेका उनीहरूलाई उद्धार गरी नेपाल फर्काउने काम भइरहेको हो। नेपालबाट मजदुरीका लागि भन्दै राम्रो पारिश्रमिक दिने प्रलोभनमा कश्मीर पुर्याई बन्धक बनाएका उनीहरूलाई उद्धार गरिएको छ। कश्मीर लगेपछि उनीहरूसँग भएको नगद, नागरिकता र मोबाइल खोसेर ठेकदारले पारिश्रमिक समेत नदिई कुटपिट गरेको डर धम्की देखाएर काममा लगाएको पीडितहरूको गुनासो छ। उद्धार गरिएका सर्लाहीका दिनेश पासवानले काम गर्नका लागि भनेर लगिएको तर गएको दिन नै कुटपिट गरी मोबाइल नगद सबै खोसेर काममा लगाउने गरेको बताए। उनले खाना पनि राम्रोसँग खान नदिएको आरोप लगाए।
पाल्पामा जीप दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। बुधबार दिउँसो नवलपुर जिल्लाको अरुण खोलाबाट पाल्पाको निस्ती गाउँपालिका वडा नम्बर 4 तर्फ आउँदै गरेको लु 1 ज 3224 नम्बरको जीप साँझ 5:45 बजेतिर दुर्घटना भएको हो। निस्तीको मतिया डाँडामा भएको दुर्घटनामा चालकसहित 14 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी निरीक्षक सन्तोष चन्दले जानकारी दिए। उनका अनुसार घाइते सबैको उद्धार गरी उपचारका लागि नवलपुरतर्फ पठाइएको छ। दुर्घटनाको कारण नखुलेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मकालु हिमाल आरोहण गर्ने क्रममा एक फ्रान्सेली नागरिकको मृत्यु भएको छ। सङ्खुवासभा रहेको विश्वको पाँचौं अग्लो मकालु हिमाल आरोहण गर्ने क्रममा फ्रान्सेली नागरिक 60 वर्षीय जोनी सालिबाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक रामकुमार लामिछानेका अनुसार मकालु गाउँपालिका 2मा 8350को उचाइमा पुगेका फ्रान्सेली नागरिक सालिबा अचानक बिरामी परेका थिए। उनको उद्धार गरी ल्याउने क्रममा बाटोमा हिजो बिहान 3 बजे मृत्यु भएको प्रहरी निरीक्षक लामिछानेले जानकारी दिए। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।